पूजा शर्माले अवार्ड जितेपछि भनिन्, रियल हिरो पल शाहलाई मिस गरिरहेँ। रेखा थापाको घरदैलो अभियानमा छायो एकाएक उत्साह, राप्रपा प्रवेशमा युवाहरूको भिड। ओलीलाई अर्थमन्त्री शर्माको जवाफ, देश श्रीलंका हुन्छ भन्नु राष्ट्रघात हो। प्रधानमन्त्री देउबा मेलम्चीको सातो उद्घाटनमा जाने कार्यक्रम स्थगित। बझाङ पुगेर ओलीले भने, यहाँका जनतालाई समस्या छ, सरकार सम्धि भाइ भतिजा नियुक्तिमा लागेको छ। गठबन्धनलाई ओलीको व्यङ्ग्य, 5 बाख्रा एक ठाउँमा भए पनि महिषी जत्रो हुँदैन। युक्रेन युद्धको मूल्य चुक्ता गर्दै श्रीलंका र विकासशील देशहरू सरकारी सुविधाको इन्धन कटौती गरिँदै 20% खपत घटाउने लक्ष्य। कलाकारको राजनीति मोह, कोमल करिश्मा हुँदै निखिलसम्मको फरक मिसन, बन्दीपुरमा बन्दै मिनी ग्रेटवाल अहिलेसम्म बन्यो 1400 मिटर। पल शाहले जिते सर्वोत्कृष्ट नायकको उपाधि, पूजा भइन् सर्वोत्कृष्ट गायिका। विदेशमा बस्ने नेपालीलाई पनि आईपीओ छुट्याइने, कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तकमा 2077कै मूल्य लागू गर्न निर्देशन। लिपुलेखमा पानी तात्यो, चुनावी सरगर्मी, काङ्ग्रेसको वर्चस्व तोड्न एमालेलाई कठिन लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पलको सम्झनामा पूजा शर्माको प्रसङ्ग। चलचित्र नायिका पूजा शर्माले नायक पल शाहलाई रियल हिरो भन्दै मिस गरिरहेको बताएकी छन्। उनले बक्स अफिस फिल्म अवार्डमा उत्कृष्ट नायिकाको अवार्ड लिएपछि पल शाहलाई आफ्नो अवार्ड समर्पण गरेको समेत भनेकी छन्। म यस्तो गीत गाउँछु टूबाट उत्कृष्ट नायकको अवार्ड पल शाहले जितेसँगै उनले आफू प्रसव पीडापछि सन्तान जन्माएकी आमा जस्तो मुस्कुराएको बताएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, फागुन 11 गते चलचित्र म यस्तो गीत गाउँछु टूको प्रिमियरको दिन 81 घटेको ठूलो वज्रपातलाई सुहाउँदै अनेक थरी कुराहरू सुन्दै हलमा उपस्थित भइरहँदा मैले आँसु रोक्न सकेको थिइनँ। एउटा सन्तान जन्माउँदा आमाले गर्ने दुःख र पीडा जस्तै हो चलचित्र निर्माण गरेर हलसम्म ल्याउनु। आज काठमाडौँमा आयोजना भएको बक्स अफिस फिल्म अवार्डमा उत्कृष्ट नायिकाको अवार्ड जित्दै गर्दा प्रसव पीडामा चिच्याएकी एक आमा सन्तान जन्माएपछि सबै पीडा भुलेर मुस्कुराए झैँ म मुस्कुराएकी छु। हुन त अझै पनि दिल खोलेर हाँस्नका लागि आउने सुखद दिनलाई पर्खिरहेकी छु। म यस्तो गीत गाउँछु टूबाट उत्कृष्ट नायकको अवार्ड पल शाहले जित्दै गर्दा मेरो प्यारो साथी र राम्रो रियल हिरोलाई धेरै मिस गरिरहेँ। पल तिम्रा लागि यो अवार्ड समर्पित गर्न चाहन्छौँ। उत्कृष्ट निर्देशकको अवार्ड जित्नुहुने मेरा गुरु सुदर्शन थापा ब्लकबस्टर चलचित्रको अवार्ड प्राप्त गरेको हाम्रो चलचित्रलाई माया दिनुहुने दर्शक नै हाम्रा लागि सबैभन्दा प्रिय र विशेष हुनुहुन्छ। दर्शकको साथ पाएपछि अगाडि बढ्न कुनै पनि शक्तिले रोक्न सक्दैन भन्ने पुष्टि यसपटक भएको छ। अवार्ड आयोजकलाई कामको मूल्याङ्कनको लागि विशेष धन्यवाद। आगामी दिनमा म र मेरो टिमले अझै उत्कृष्ट चलचित्र दर्शकमाझ ल्याउने बाचा गर्दछौँ। जय नेपाली, जय सिनेमा भनेर उनले स्टाटस पोस्ट्याएकी छन्। दर्शकवृन्द, तपाईँ हाम्रो प्यारो रियल हिरो पल शाहलाई बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार। अब विदेशमा बस्ने नेपालीलाई पनि विभिन्न कम्पनीहरूले जारी गर्ने प्राथमिक सेयर निष्कासन आईपीओको कोटा छुट्याइने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यस्तो जानकारी दिएका हुन्। पछिल्लो समय रेमिट्यान्स बढाउन सरकारले विभिन्न कार्य गर्दै आएको छ। त्यस्तै आयातमा कडाई गरेको सरकारले आईपीओको कोटा छुट्याउन लागेको हो। सरकारले विदेशबाट हुन्डी लगायत अनौपचारिक क्षेत्रबाट आउने रकम नियन्त्रणका लागि विभिन्न कदमहरू चाल्दै आएको छ। त्यसैगरी अब ओलीको प्रसङ्ग। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्रको अवस्थालाई लिएर अनावश्यक राजनीति गर्न खोजिएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व अर्थमन्त्री समेत रहेका एमाले नेताहरूले दिएका अभिव्यक्तिप्रति लक्षित गर्दै उनले मुलुक श्रीलंका जस्तो हुन्छ भन्नु राष्ट्रघात भएको बताए। एमाले अध्यक्ष ओलीले आइतबार शिक्षक संगठनको राष्ट्रिय सम्मेलनमा बोल्दै मुलुक श्रीलंका जस्तो हुन लागेको र वृद्ध भत्ता दिन नसक्ने अवस्था रहेको बताएका थिए। अहिले देशको अर्थतन्त्र हेर्नुहोस् त, श्रीलंका बन्न जाँदैछ। शिक्षकहरूले तनखा र ज्येष्ठ नागरिकले भत्ता पाएनन् भने अनौठो नमान्नुहोला, दिन सक्ने अवस्था छैन, ओलीले भनेका थिए। ओलीका भनाइलाई अर्थमन्त्री शर्माले अपवाह भनेका छन्। त्यस्ता अपवाह जोड्दै जोड्दै देश श्रीलंका हुन्छ भन्नेतिर लैजान खोजिँदैछ, त्यो राष्ट्रघात हो। अर्थ मन्त्रालयमा आज पत्रकार सम्मेलन गर्दै उनले भने, देशलाई राम्रो बनाउनु पर्यो नि, देशलाई श्रीलंका बनाउन उहाँहरूलाई किन चासो भइरहेको छ, मलाई अचम्म लाग्छ, उनले भनेका छन्। त्यसैगरी मिनी ग्रेट वालको प्रसङ्ग। बन्दीपुरमा निर्माण गर्न लागेको बन्दीपुर मिनी ग्रेट वालको 1400 मिटर कार्य सम्पन्न भएको छ। बन्दीपुर गाउँपालिका 2 स्थित थानीमाई मन्दिरबाट मुकुन्देश्वरी डाँडासम्मको 4 किलोमिटर मध्ये हालसम्म उक्त दूरीको कार्य पूरा भएको हो। चीनको जस्तै झल्को दिने गरी बन्दीपुर मिनी ग्रेट वाल नाम दिइएको मणि मुकुन्दश्वरी पर्खाल निर्माणमा रु 1 करोडको काम भइसकेको गाउँपालिकाका प्रमुख पूर्णसिंह थापाले जानकारी दिनुभयो। हालै रु 5 करोडको बोलपत्र परेको छ। उहाँले भन्नुभयो, आधुनिक पदमार्ग बन्दीपुर बजारबाट सुरु भई थानीमाई समी भन्ज्याङ हुँदै मुकुन्देश्वरी गढी जोड्ने योजना छ। थानीमाई मुकुन्देश्वरी पर्यटकीय पदमार्ग नामाकरण गरी थालिएको पदमार्गको चौडाइ 4 मिटर र पर्खालको उचाइ 2 फिट रहेको छ। मिनी ग्रेट वाल निर्माणपछि आन्तरिक पर्यटकको आवागमनमा वृद्धि हुँदै गएको छ। अन्य दिनको तुलनामा बिदा, शुक्रबार र शनिबारका दिन पर्यटकको बाक्लो भिड लाग्ने गरेको अध्यक्ष थापाले बताउनु भएको छ। त्यसैगरी अब युक्रेन युद्धको प्रसङ्ग। इन्डोनेसियाको नुडल क्राइसिस, श्रीलङ्कामा बिक्री नभएको चियाको थुप्रो र अफ्रिकामा धेरैजसो भूभागमा खाद्यान्न अभावका साथ विवेकशील देशहरू युक्रेनमाथि रुसी आक्रमणको प्रभाव अनुमति गरिरहेका छन्। युक्रेन युद्धले रुस विरुद्धको व्यापक प्रतिबन्ध र व्यापारमा अवरोधको प्रभावको संयुक्त प्रभाव मार्फत विश्वभर इन्धन, खाना पकाउने तेल र खानाको आयात बढाउँदैछ। इराक र टर्कीपछि रसिया श्रीलङ्काको चियाको तेस्रो ठूलो बजार हो। तर बेइजिङका लागि श्रीलङ्कामा राजदूत पालिथा कोहनाका अनुसार चिया निर्यात गर्न गाह्रो भएको छ। उनले भने, यदि तपाईँ चिया ल्याउने व्यवस्थापन मिलाउन सफल हुनुभयो भने हामी भुक्तानी लिन सक्दैनौँ, किनभने रसिया अहिले स्विफ्ट प्रणालीको अङ्ग होइन। युरोपेली सङ्घको प्रतिबन्धका कारण देशको ठूलो संस्था भिटिबी सहित 7 रुसी ब्याङ्कहरूलाई गत महिना स्विफ्ट ब्याङ्किङ प्रणालीमा प्रतिबन्ध लगाइएको थियो। यसको मुख्य उद्देश्य अन्त्य गर्न मस्कोलाई दबाब दिनु हो। त्यसैगरी अब इन्धनको प्रसङ्ग। पेट्रोलियम पदार्थ व्यवस्थापनका लागि सरकारी सुविधाको इन्धन खर्च कटौती गर्ने प्रस्ताव मन्त्री परिषदमा लगिएको छ। पेट्रोलियम पदार्थको खपत 20% कम हुने गरी कटौती योजना बनाइएको अर्थमन्त्री जनार्दन शर्माले आइतबार पत्रकार सम्मेलन मार्फत जानकारी दिनुभएको छ। विलासिताका वस्तु आयात निरुत्साहित गर्ने, रेमिटान्स बढाउन श्रमिकहरूको सञ्चित लगानी कोष स्थापना गर्ने र विदेशमा रहेका कामदारलाई आईपीओ र एफपीओमा कोटा छुट्याउने निर्णय पनि मन्त्री परिषदमा गएको उनले बताए। बाह्य क्षेत्र बिग्रेकाले त्यसका लागि पहल गरिएको मन्त्री शर्माले बताएका छन्। त्यसैगरी अब पाठ्यक्रमको प्रसङ्ग। पाठ्यक्रम विकास केन्द्रले विद्यालय तहको पाठ्यपुस्तकमा यस वर्ष पनि 2077 सालकै मूल्य लागू गर्न निर्देशन दिएका छन्। केन्द्रले आज सोमबार एक सूचना निकालेर कक्षा 1 देखि 12 सम्मको पाठ्यपुस्तकमा 2077 सालका लागि स्वीकृत गरिएको मूल्य नै यथावत रहेको र त्यही अनुसार मूल्य लागू गराउन निर्देशन दिएको हो। केन्द्रले कक्षा 1 देखि 9 सम्मका 4 रङका पाठ्यपुस्तक र कक्षा 10 देखि 12 सम्मका पाठ्यपुस्तकको पुस्तकको मूल्य विवरण अनुसार लागू गर्न गराउन भनेको छ। केन्द्रले सूचनामा कक्षा 7 को ऐच्छिक विषय बाहेक सबै कक्षाका मूल्य सूची पनि प्रकाशित गरेको छ। विवरणमा समावेश नभएको कक्षा 9 को ऐच्छिक विषयको पाठ्यपुस्तकको हकमा पनि पेजमा नै मूल्य छपाएर वितरण गर्ने जनाइएको छ। त्यसैगरी आजको अन्तिम समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 26 वर्षपछि बझाङ चैनपुर पुगेका छन्। चैनपुरमा आयोजित जनसभालाई सम्बोधन गर्ने र विभिन्न पार्टीबाट एमाले प्रवेश गरेकालाई स्वागत गर्न ओली बझाङ पुगेका हुन्। सभामा पुग्न अघि ओली हेलिकप्टरबाट साइपाल हिमाल हेरेर फर्केका थिए। ओलीले जनसभालाई सम्बोधन गर्ने क्रममा गएको कार्तिकमा बाढी र पहिरोले भएको विनाश प्रधानमन्त्री शेरबहादुर देउवाले हेरेर मात्रै गएको बताए। सेनाको ब्यारेकमा ओर्लेका प्रधानमन्त्री देउवाले जनताका पीडा नसुनेर नभेटेको उनले आरोप लगाए। प्रधानमन्त्रीले तपाईँका कुरा सुन्नु भएन, तपाईँहरूका आँखाको आँसु पुस्नु भएन, एकछिन तपाईँहरूका लागि उभिएर सकेसम्म गर्छु पनि भन्न सक्नु भएन, ओलीले भनेका छन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीसँग जोडिनुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।
त्यसैगरी अब रेखा थापाको प्रसङ्ग। प्रजातन्त्र पार्टीकी केन्द्रीय सदस्य रेखा थापाको निर्वाचन लक्षित घरदैलो कार्यक्रममा उत्साह छाएको छ। चितवनमा कालिकास्थान नगरपालिकामा रेखा पुगेसँगै राष्ट्रवादी युवाहरूको राप्रपामा प्रवेश गर्ने लहर नै लागेको छ। हुन पनि अहिलेका युवाहरू विभिन्न राजनैतिक दलमा आबद्ध छन्, आफ्नो पार्टी राम्रो भन्ने मानसिकता कायमै छ। यद्यपि रेखा थापा कार्यक्रममा पुगेपछि विभिन्न पार्टीमा आबद्ध युवाहरूले ठूला पार्टीले सरकारमा राज गर्नु बाहेक केही नगरेको गुनासो गरे। आफ्नो पार्टीले के गरेन, यतिका वर्ष कुदियो, विकास भएन भन्दै थापालाई गुनासो गर्दै राप्रपामा समाहित भएको बताएका छन्। राप्रपामा मनैबाट प्रवेश गरेको बताउँदै युवाहरूले राष्ट्र निर्माणको अभियानमा होमिएको बताए। पार्टीमा स्वागत गर्दै केन्द्रीय सदस्य थापाले युवाहरू परिवर्तनका संवाहक भएको बताउँदै अझै स्ट्रङ बन्ने पनि बताइन्। उनले भनिन्, यसरी साथ सहयोग मिले हामीले भनेको परिवर्तन समृद्धिको नजिक कति पनि पुग्न ढिलो छैन। घर दैलोमा पुग्ने क्रममा सबै उत्साहित भएको देखेर रेखाले बताएकी छन्। त्यसै गरी अब मेलम्चीको प्रसङ्ग। मेलम्चीको अम्बाथान स्थित हेडबक्समा हुने मेलम्चीको पानी पुनः पथान्तरण कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवा नजाने भएका छन्। निर्वाचन आचार संहिता लागू भइसकेकाले प्रधानमन्त्री शेरबहादुर देउवा मेलम्चीको पानी पुनः पथान्तरण कार्यक्रममा सहभागी नहुने प्रधानमन्त्रीका प्रेस प्रमुख गोविन्द परियारले जानकारी दिएका छन्। मेलम्ची खानेपानी आयोजनाको मूल सुरुङमा भोलि मङ्गलबारदेखि पानी पठाउन सुरु गरिने भएको छ। 21 असार 2077मा पहिलो पटक मेलम्चीको पानी पथान्तरण भएको थियो। सिन्धुपाल्चोकमा तत्कालीन प्रमुख जिल्ला अधिकारी सहितको उपस्थितिमा औपचारिक कार्यक्रम र तत्कालीन खानेपानी मन्त्री बीना मगरले काठमाडौँमा पत्रकार सम्मेलन गरेर यसको शुभारम्भ गरेकी थिइन्। तर एक हप्तामै मेलम्चीको अडिट सुरुङको गेट भत्किएर दुर्घटना भएपछि मर्मत गर्न करिब 8 महिना लाग्यो। 10 फागुनमा तत्कालीन खानेपानी मन्त्री मणिचन्द्र थापा र सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले मेलम्चीको मुहानमै पुगेर सुरुङमा पुनः पानी पथान्तरणको शुभारम्भ गरेका थिए।